नमस्ते, आज हामी एउटा एकदमै प्रभावशाली तर उत्तिकै विवादास्पद पुस्तकको बारेमा कुरा गर्दैछौँ, रोबर्ट ग्रीनको शक्तिका 48 नियमहरू। अब यो किताबले शक्तिलाई हेर्ने दृष्टिकोण कस्तो छ अनि यसलाई हासिल गर्न के कस्ता उपायहरू अपनाउन सकिन्छ भनेर गहिराईमा गएर बुझ्ने कोसिस गरौँ। यो एउटा भनाइले नै किताबको पुरै सार बताउँछ, होइन त? यसले एउटा निकै गहिरो प्रश्न पनि खडा गर्छ। के शक्ति र नैतिकता सधैँ सँगसँगै हिँड्न सक्छन् र?
किताबको मुख्य आइडिया नै यही हो। शक्तिलाई राम्रो वा नराम्रो भनेर छुट्याउने होइन, बरु एउटा खेलको रूपमा हेर्नुपर्छ। अनि कुनै पनि खेल राम्रोसँग खेल्न त्यसको नियम त बुझ्नै पर्यो, होइन र?
अब यो खेलमा पहिलो कदम भनेको के हो त? त्यो हो यस्तो खेल चलिरहेको छ भन्ने कुरालाई स्वीकार्नु। ल, त्यसो भए यसको सबैभन्दा पहिलो र आधारभूत नियम के होला त?
यो सायद किताबको सबैभन्दा चर्चित नियम हो। सुन्दा अलि अनौठो लाग्न सक्छ, तर यसको पछाडिको तर्क एकदमै सिधा छ। जब आफूभन्दा माथिका मान्छेहरू असुरक्षित महसुस गर्छन्, उनीहरू खतरनाक हुन्छन्। यस्तो अवस्थामा कसैको प्रतिभा उनीहरूका लागि सिधै खतरा बन्न पुग्छ।
अनि यो पहिलो नियमलाई नमान्दा के हुन्छ? यसको परिणाम साँच्चै विनाशकारी हुन सक्छ। यसको एउटा ज्वलन्त उदाहरणको लागि निकोलस फुकेको कथा हेरौँ।
यहाँ हेर्नुहोस् त, उनको नियत र नतिजाबीच कत्रो फरक छ। फुकेले त राजालाई खुसी पार्न खोजेका थिए, तर भयो के? उल्टै राजालाई आफू चाहिँ सानो भएको जस्तो महसुस गराइदिए। यसले एउटा कुरा एकदमै स्पष्ट पार्छ, आफूभन्दा माथिका मान्छेको असुरक्षालाई चलाउनु कति खतरनाक हुन सक्छ भनेर।
ल, पहिलो नियमले त बाहिरी खतराबाट कसरी बच्ने भनेर सिकायो। अब हामी अर्को महत्त्वपूर्ण कुरामा केन्द्रित हौँ, त्यो हो मानिसहरूको धारणालाई कसरी नियन्त्रण गर्ने। किताबले भन्छ, अरूलाई प्रभाव पार्नुभन्दा पहिले शक्तिको भित्री खेलमा पोख्त हुनुपर्छ। मतलब आफ्नो छविलाई सुधार्नु जरुरी छ।
यो नियमको सार हो आत्मविश्वास र अधिकार देखाएर अरूबाट सम्मान कमाउने। जसरी प्रस्तुत भइन्छ, व्यवहार पनि त्यस्तै पाइन्छ। चालढाल, हावभाव सबै कुराले शक्तिको सन्देश दिन सक्नुपर्छ।
त्यसैले यहाँ बुझ्नुपर्ने कुरा के हो भने शक्ति देखाउनु भनेको आफ्नो व्यवहार र आचरणलाई जानी बुझिकन छान्नु हो। जब कोही आफूलाई मूल्यवान देखाउँछ, अरूले पनि उसलाई त्यही नजरले हेर्न थाल्छन्।
ओके, आफ्नो छविलाई कसरी निखार्ने भन्ने कुरा त भयो। अब पालो आउँछ बाहिरी खेलको। मतलब आफ्नो वरिपरिका मानिसहरूलाई कसरी चलाउने र आफ्नो पक्षमा ल्याउने भन्ने रणनीतिहरूको।
ल, अब एउटा प्रश्न सोचौँ है त, जसले हामीलाई अर्को नियम बुझ्न मद्दत गर्छ। कसैसँग मद्दत माग्नु पर्यो भने सबैभन्दा प्रभावकारी तरिका के होला? के दया देखाएर वा पुरानो गुण सम्झाएर काम बन्छ, वा त्यहाँ अर्कै कुनै शक्तिशाली तरिका छ? किताबले दिने जवाब चाहिँ एकदमै सिधो र अलि कठोर पनि छ।
ल हेरौँ है, मद्दत माग्ने दुई तरिकामा के फरक छ? किताबको दृष्टिकोण एकदमै क्लियर छ। मानिसहरू दयाले भन्दा पनि आफ्नो फाइदाले बढी चल्छन्। त्यसैले उनीहरूको स्वार्थलाई नै छुने प्रयास गर्नु सबैभन्दा प्रभावकारी हुन्छ।
यो नियम चाहिँ अलि फरक छ। यो रणनीतिक धोकाको बारेमा हो, जहाँ विश्वास जित्नका लागि इमान्दारीलाई हतियारको रूपमा प्रयोग गरिन्छ। सोच्नुहोस् त, एउटा सानो साँचो जस्तो देखिने कामले कसरी कसैको मनमा भएको शङ्काको पर्खाललाई पुरै भत्काइदिन सक्छ र उसलाई पुरै निशस्त्र बनाइदिन सक्छ।
अरूलाई चलाउने यो जटिल रणनीतिलाई अचम्म लाग्दो तरिकाले केही सरल चरणहरूमा बुझ्न सकिन्छ। एकपटक विश्वासको ढोका खुल्यो कि त्यसपछि ढोका र हेरफेरको लागि बाटो आफै बन्छ।
ल, अहिलेसम्म हामीले तत्कालको अन्तर्क्रियाको कुरा गर्यौं। अब यो विश्लेषण अलि परको कुरामा केन्द्रित हुन्छ। त्यो हो दूरदर्शिता र लामो समयको लागि बनाइने रणनीति।
किताबले एकदमै विस्तृत योजना बनाउनमा जोड दिन्छ। किन? किनभने राम्रो योजना भयो भने परिस्थिति जस्तोसुकै आए पनि अचम्ममा परिँदैन अनि आफ्नो मेहनतको जस अरूले लिन पाउँदैनन्।
किताबले के भन्छ भने लामो समयको योजना भनेको चुप लागेर बस्ने होइन, सक्रिय भएर लाग्ने कुरा हो। भविष्यलाई भाग्यको भरमा छोड्ने होइन, बरु धेरै अगाडिदेखि सोचेर त्यसलाई सही दिशा दिन सकिन्छ। यसरी दर्शक मात्र होइन, खेलको एक सक्रिय खेलाडी बन्न सकिन्छ। यो नियमले भन्छ, शब्दभन्दा कामलाई महत्त्व दिनुहोस्, किनभने कामहरू शब्दभन्दा धेरै शक्तिशाली हुन्छन् र यसले मान्छेमा रिस पनि कम पैदा गराउँछ। त्यसैले धेरै व्याख्या गर्ने होइन, गरेरै देखाउने। माइकल एन्जेलोको यो कथा कति बाठो छ है! यसले नियम 9को शक्तिलाई एकदमै राम्रोसँग देखाउँछ। यसले के प्रमाणित गर्छ भने कहिलेकाहीँ चुपचाप गरिएको एउटा काम चर्को स्वरमा गरिएको कुनै पनि तर्कभन्दा कैयौं गुणा शक्तिशाली र प्रभावकारी हुन सक्छ। र यी सबै कुराले हामीलाई अब एउटा अन्तिम तर एकदमै महत्त्वपूर्ण बिन्दुमा ल्याइपुर्याउँछ, जसले यो किताबको पुरै दर्शनलाई एकै ठाउँमा ल्याउँछ।
किताबले प्रस्तुत गर्ने संसार कस्तो छ भने हरेक सामाजिक भेटघाट एउटा रणनीतिक चाल हो। यहाँ भावनालाई कमजोरी मानिन्छ र तर्कलाई हतियार। हरेक कुराकानी, हरेक भेट सबै नै शक्तिको खेलको एउटा हिस्सा हो।
त्यसो भए यो विश्व दृष्टिकोणबाट सिक्नुपर्ने मुख्य कुराहरू के के हुन् त? किताबले शक्तिको खेलमा प्रयोग गर्न सिकाउने हतियारहरू यी नै हुन्। आफ्नो भावनालाई काबुमा राख्ने, बाहिरी आवरणको कलामा निपुण हुने र सधैँ केही कदम अगाडिको सोचिने।
र अन्त्यमा यो विश्लेषणलाई एउटा सोच्न बाध्य बनाउने प्रश्नको साथ टुङ्ग्याउँ। यसले हामीलाई यो किताबको सान्दर्भिकता कति असहज भए पनि हाम्रो जीवनमा यसको भूमिका के छ भनेर सोच्न लगाउँछ।